नमानै गाउँले व्यस्त छन्। फुकेको बेलुन जस्तै सपना उडिगयो, आफन्तको वचनले यो मुटु चोडिगयो। फुकेको बेलुन जस्तै सपना उडिगयो, आफन्तको वचनले यो मुटु चोडिगयो। जस्तो म छु त्यस्तै रहेछ पिञ्जराको पन्छी, अभागी कान्छी, अभागी कान्छी।
अभागी कान्छी।
बहिनी,
डर त त्यो व्यक्तिलाई लाग्छ जसलाई सयौं वर्ष बाँच्नुपर्छ।
मलाई लाग्छ तेरो आयु मेरै हातमा छ।
गाउँ घुम्न जानुभएको छ नानी, उहाँलाई घाँस काट्न आउँदैन, सँगै लिएर के काम?
गाउँ घुम्न होइन भाउजू, महेश दाइलाई भेट्न गएकी होली, हजुरलाई के थाहा?
होइन, के भन्छ यो?
यसले हाम्रो इज्जत माटोमा मिलाउन सक्छ आमा।
त्यस्तो कुरा होइन नि भाइ, तिमीहरूको सोचाइ नै गलत हो।
साँच्चै माया बसेकै हो त दाइ। अनि त्यो त सर बसेर आएकी प्रिया कसरी पट्याउनु भयो?
हे आमा, जान दिनु न, बिचारी भाउजू बिरामी हुनुहुन्थ्यो।
अँ, त बिचारा, तेरो भाउजू पनि बिचारा, तिमीहरू सबै बिचारा, म मात्रै हो नि नराम्रो।
कान्छी, कान्छी, आमाले तिमीलाई कति धेरै दुःख दिनुभयो है। हेर न, म पनि दोधारमा छु। न आमालाई दोष लगाएर तिम्रो पक्षमा बोल्न सक्छु, न तिमीलाई दोष देखाएर आमाको पक्षमा बोल्न सक्छु। हिजोसम्म मैले नबुझेर तिमीलाई दुःख दिएँ, आज फेरि आमाले दुःख दिँदै हुनुहुन्छ। तिम्रो भाग्यमा सुख भन्ने चिज नलेखेको रहेछ कान्छी।
अब त यो तन पनि यति बलियो भइसक्यो कि धारिलो हतियार प्रयोग गर्दा पनि दुख्दैन होला। आँसु लुकाएर हाँस्न जानेकी छु। दुःख कष्ट जे जस्तो भए पनि हजुरले मेरो भावना बुझिदिनु भएको छ, म यसमै खुसी छु। आमासँग त मेरो केही पनि गुनासो छैन। बुढापाका मान्छेले त सम्झने त हो। हजुरलाई थाहा छ त, मलाई राम्रोसँगले कामहरू गर्न आउँदैन। यसमा आमाले सम्झनुहुन्छ त यसमा उहाँको के दोष? मेरै दोष छ।
नजानेको मान्छेलाई सिकाउने हो, गाली गर्ने होइन। अब हात खुट्टा बस्ने बेला भएको बुढी आमासँग केही भनौँ भने मन पो दुखाउने हो कि, त्यही भएर चुपचाप लाएर बस्छु।
होइन, बुढापाका मान्छेलाई हामीले वचन लाउनु हुँदैन, सकेसम्म सहनुपर्छ।
ठिकै छ, अब जे भए पनि सहनै पर्यो क्यारे। बरु हिँड जाउँ बिस्तारै।
रित्तो गाग्री बोकेर कहाँ जाने?
पानी त पछि ल्याउँदा पनि हुन्छ, पहिला घर जाउँ।
आमाले गाली गर्नुहुन्छ पानी लगेन भने त।
त्यसो भए म पानी लिन जान्छु, तिमी बिस्तारै जाँदै गर नि त।
यति बेलासम्म पनि आइने, म आफै जानु पर्यो। आज मैले त्यसलाई ठिक पारेरै छोड्छु। हेर हेर, रित्तै आएकी।
होइन ए नखर मौली, ए गाग्री लडाएर फुटाइस् कि क्या हो?
आमा, मलाई साह्रै नै गाह्रो भएको छ। पानी भरेर त ल्याएकी थिएँ, एक्कासी रिङ्गाटो लागेर ढलेर पानी नै पोखियो।
ए अब मेरो छोरालाई नोकर बनाउने भइस होइन?
त्यस्तो होइन आमा, मै जान्छु भने कि उहाँले नै जान दिनु भएन। त्यही माथि मलाई साँच्चै नै गाह्रो भएको छ।
काम भनेपछि त तँलाई गाह्रो भइहाल्छ नि। दुई थाल भात घिचेर पनि एक गाग्री पानी ल्याउन सकिनस्। मेरो छोराको त भाग्य नै खोटो रहेछ। त जस्तो अलक्षिणासँग बिहे गर्न पर्यो।
यसरी पटक पटक मुटु रेट्ने गरेर वचन नलाउनुहोस् न आमा। म पनि मान्छे हुँ, बिरामी हुनु मेरो रहर त होइन नि।
के रे वचन नलाउनुस् रे? तँलाई वचन नलगाएर के फुलमालाले स्वागत गरौँ?
आमा, मलाई छिटो घर लानुहोस्, मलाई धेरै टाउको दुखिरहेछ, यहीँ पनि ढल्न सक्छु।
हेर हेर, ढलेको नाटक गर्यो कि? आइ उठ, घर मुन्टे उठ भने।
आमा, के भयो कान्छीलाई? कान्छी, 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 के भयो आमा?
हेर हेर, नाटक गर्यो कि? त चिन्ता नगर छोरा, यो नाटक गरे कि हो, अहिले ठिक हुन्छ।
आमा, कान्छी पनि हजुरको छोरी जस्तै हो, अलिकति मनमा दया माया पनि छैन है। होइन, उनलाई कति गाह्रो भएको छ, हजुर पनि एउटा नारी हो।
तँलाई मात्रै आउँछ कुरा। यो अलक्षिणाले गर्दा पानी पोख्यो उहाँ सबै। म आफै जान्छु पानी लिन।
कान्छी, कान्छी,
तिमी कसरी?
म त हजुरलाई लुकी लुकी भए पनि भेटिहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ र? अझ भगाएर लानुभन्दा मान्नुहुन्न क्यारे?
तँलाई के लाग्छ प्रिया, म तँलाई माया गर्छु? अहँ, यो हुनै सक्दैन। जसरी तेरो दाइ विकासीले मेरो बुढी भगायो, त्यसरी नै म त्यसको बदला लिन चाहन्छु। हुन त बिचरी तेरो के दोष?
ओ हेलो, के सोच्नु भएको? बोली त बन्द भयो त।
जबसम्म मेरो सास रहन्छ मेरो बोली तब मात्र बन्द हुन्छ जब तिमीले मेरो छातीबाट अन्तै बस्ने सर्नेछौ। प्रिया, तिमीले मलाई कहिले नछोडाए।
जबसम्म म भित्र सास चलिरहन्छ तबसम्म हजुरलाई छोड्न त परै जाओस्, म कल्पना गर्न पनि सक्दिनँ।
हुन त म जस्तो अनपढलाई तिमी जस्तो योग्य मान्छेले साथ दिन्छु भन्नु महापाप हो, तर पनि खोइ यो मनले मान्दै मान्दैन। भोलि फेरि समाजले कुरा पनि काट्न सक्छन्। फेरि घरबार बिग्रेको मान्छेसँग बिहे गरिस् भनेर दुनियाँ दिवाना भन्न सक्छन्। त्यतिखेर तिमीले आफूले आफूलाई सम्हाल है त।
न मायाको तौल हुन्छ, न मायामा रङ हुन्छ, न मायाको उमेर हेरिन्छ, न मायामा जात हेरिन्छ। हेरिन्छ त केवल मन। मलाई हजुरको उमेर र शारीरिक बनावटसँग कुनै मतलब छैन। मलाई यति थाहा छ कि हजुरलाई म माया गर्छु।
जा जा जा।
भाउजू किन रुनु भएको? कसले के भन्नु र हजुरलाई?
बाबु, आज मलाई छोराले हेला गर्यो, मानवता हराएको मान्छे भन्यो।
विकासले त्यस्तो भन्नु नपर्ने, हजुरले केही भन्नुभएको थियो र?
मैले त केही पनि भनेकी थिइनँ बाबु।
त्यत्तिकै रिसाउने मान्छे त होइन त्यो।
आजकलको छोरा बुहारीको त केही भर हुँदो रहेछ बाबु। त्यही माथि मेरो छोरा त जोइठिङ्रे रहेछ।
अर्काकी छोरी ल्याएर त्यसरी दुःख दिन मिल्छ त भाउजू? हिजोको दिनमा हजुर पनि मेरी आमाको बुहारी हुनुहुन्थ्यो। मेरो आमाले अलि चर्को स्वरले बोल्दा हजुरले कसरी मन दुखाउनुहुन्थ्यो?
हजुरको आमाले त मलाई बेलामा खाना पनि दिनुहुन्थेन। मैले त अहिलेसम्म मेरो बुहारीलाई नराम्रो शब्द पनि बोलेकी छैन।
भाउजू तपाईँले अरूलाई दोष दिन मात्रै जानेछ।
कति काम गर्ने यार, यो खेतबारीमा काम गर्यो भनेर आयो। अब यी खोला नि झ्याप्प माछा मार्ने होइन, बेलुकालाई सित्तम छ नि।
माछा कि अब खैसँग भेट्ने
बरु जुत्ता चाहिँ खोलेर यतै राखौँ हेर, त्यहाँ धेरै हिलो नि छ। खोल खोल, तेरो नि खोल राख।
भन्नु पऱ्यो नि, माछा मार्ने हो कि पानीमा गएको
माछा त आज मार्नुपर्छ यार, गहिरो होला,
बाकेट त निकाल्छ।
सिधाले माथि सार फेरि गहिरो होला, त्यहाँ सब भिज्छ। घर फेरि थाहा पाउँछन् माछा मार्न गएछन्, काम गर्न गाह्राले भन्छन् के। ढुङ्गा पड्काउनु भयो कि पड्काउनु मुनि रहेछ भने मर्छ नि त। झ्याप्प समार लिएर गएर भट्टीमा गएर सुरपानीसँग झ्याप्प भुटेर खानुपर्छ कि माछा, बुझिस्? ओ ओ भागिहाल्यो। ए हेरे हेरे गर्छ, समाउनु पर्दैन, कस्तो रहेछ।
कहाँ माछा नि त्यस्तो चिप्लो छ, कहाँ सामान सक्छ त?
तल माछै मार्न आउँदैन देखा, वास्तवमा बेकार ल्याएछु तँलाई त, घरमा गाली मात्र गर्ने भइहाल्यो नि। समा समा समा, हो यी भेट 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 समा समा, ठिक्क माछो भनेर समाएको ढुङ्गो आउँछ हातमा। त्यसका बाद
तेरो भाग्यमा माछा खानु छैन जस्तो केटा।
झ्याप्प लाएर सुरपानी र माछो खाउँला होइन।
त्यो कुनातिर छ कि हेर्दा केटा, त्यो चेप्नु
ओहो यहाँ चाहिँ छ
सब भिजेर
हो, भ्याकुतो रहेछ माछो भने त, कहाँ माछो हुन्छ, तल माछा मार्नै आउँदैन जस्तो छ।
सर्प नै होला है, सर्प होला सर्प। तैँले मारे खै त आउने मान्छेले
यो कुटेर हाल्नुपर्छ क्या, यो प्रिय कुटेर हाल्यो भने माछा मर्छ।
कुट्न त कुट्नु
कुट्न आउँछ तँलाई? ल कहाँ राखेर कुट्ने होला त?
यो ढुङ्गामा राख्नु, ढुङ्गामा ढुङ्गा, यो ढुङ्गामा धार मात्र राख्न के माटो लिएर आएको त जान्ने मान्छे त यो त अनि यो धारले माटो कुट्नु कि
कुट्न त नि पिरो हुन्छ है, पिरो यो आँखा पऱ्यो भने त फेरि पिरो हुन्छ नि। हौ
माछा त अब सबै पानी बाहार्नु पायो, सब बोकाएर लगिहाल्यो के
अब तलतिर हुन्छ नि माछा, माथितिर हुन्छ त कस्तो, यहाँ पिरो हालेपछि तलतिर हुँदैन, तल माछै मार्न आउँदैन त।
अघि नै बारेर हाल्नु पाएको
हो
सबै झार त बोकाएर लगिसक्यो।
ऊ यी बरु गङ्गटो रहेछ यार एउटा।
ठिक त्यही पनि हुन्छ केटा भरे त
ल हेर त लाले, गङ्गटो थियो त्यो पनि भएको, हात त भाग्यमै रहेछ। अब आज सुरपानी चाहिँ भटमाससँगै हान्नु पर्ने भयो है।
के गर्ने त केटा अब
जहिले कति खाने यार भटमास पनि। ओहो ए माकुरो पो रहेछ, गङ्गटो पऱ्यो भने त है।
छोड्दै केटा यो माछा मारेर भरेर सितन बनाएको छैन।
पर्का ढुङ्गो पड्काएर आउँछ कि।
भर्खर ढुङ्गा मात्र पड्काउनु त होला छैन केटा, माछा मारै होला छैन।
ए ल भेटेन, माछा पनि भेटेन, अब के गर्ने होला त खै।
खै काम गर्नु भने आएको यार, कसो अब माछा त्यस्तो छ न माछा मार्यो न काम गर्यो केटा भरे।
कोदालो नि उहाँ खेतमा त्यत्तिकै फालिरहेछ, जाउँ बरु हिँड। ठोक्क त्यहाँ घरमा गाली मात्रै गर्छन्, अब खेतमै गएर कोदालो लिएर जाउँ घरतिर।
छ नि, तर के गर्ने, गाउँमै बसेर पनि जिन्दगी चल्दैन।
के सहर गएर मात्रै जिन्दगी चल्ने हो र भने?
सहर गएर जिन्दगी चल्छ भने होइन, सहरमा बसेर जिन्दगी चलाउन सकिन्छ।
भयो यो सहरको कुरा, घाममा सुका। अनि तेरो र महेश दाईको कहाँसम्म पुग्यो त यात्रा?
यात्रा लामो छ यार, बिहा गरौँ भने मान्नुहुन्न।
बिहे गर्ने रे, कति हतार भएको हो?
हतार त भइहाल्छ नि।
बधाई छ तँलाई।
अहिले नै बधाई दिए कि?
अहिले नदिएर कहिले दिने त?
अरे यार, मैले मात्रै बिहे गर्छु भनेर हुन्छ र? उहाँले मान्नु पर्यो नि।
तेरो लागि म पनि सहयोग गरिदिउँला नि केटी, चिन्ता नगर्न।
कस्तो सहयोग गर्छस् भन त?
महेश दाईलाई हुन्छ म बिहे गर्छु भन्ने बनाउँछु, अनि तँलाई सजिलो भएन त?
कसम?
कसम।
तिमीलाई मैले काम नगर भने होइन?
अनि पानी पर्छ, दाउरा भित्र राख्नु परेन? फेरि म काम नगरी बस्नै सक्दिनँ। अनि हजुर किन आउनुभएको नि? एक्लै बस्न सक्नु भएन?
तिमी बिना एक्लै म कसरी बस्न सक्छु र?
जानुस्, अहिले फेरि आमाले देख्नुभयो भने गाली गर्नुहुन्छ।
देख्नुहुन्न के, चिन्ता नगर, म छु त।
हजुरले भनेको मान्नु पर्यो नि आमाले।
मानिहाल्नुहुन्छ नि।
ल ल, त्यसो भए जानुस् भित्र।
औषधि खान चाहिँ नबिर्स है।
हस् हजुर हस्, जानु भित्र जानु, म अहिले एकछिनमा आउँछु काम सकाएर।
हेर महेश, तिमी राम्रो मान्छे हो, मलाई थाहा छ, तर यसरी कसैको जिन्दगीसँग खेलबाड गर्नु राम्रो भएन नि। तिमी र मेरो भतिजीमा आकाश र पतालको फरक छ। तिमी विवाहित मान्छे, त्यहीमाथि पनि तिमी अनपढ। मैले भनेको तिमी खुरुक्क मान, नत्र म जस्तो नराम्रो अरू कोही हुँदैन। खुरुक्क तिमी मेरो भतिजीको जिन्दगीबाट टाढा गइदेऊ।
काका, यो महेशले कसैको जिन्दगीसँग खेलबाड गर्न जानेको छैन। म तपाईँको भतिजी प्रियालाई एकदम माया गर्छु, उनले पनि माया गर्छिन्। दराजभित्र दुई चारवटा पुस्तक सजाउँदैमा कोही शिक्षित हुँदैन काका। यहाँ शिक्षित मै हुँ भन्ने व्यक्तिले अर्काको घरबार बिगारेको हाम्रै आँखाले देखेका छौँ। म किताबको लेखाइ बुझ्न नसकुला, तर मान्छे चिन्न एकदम सिपालु छु।
गाह्रो भयो हजुर नेपालमा बस्नलाई, पैसो छैन हजुर विदेशमा पस्नलाई, जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ।
भन्रे तँलाई एउटा कुरा थाहा छ?
के कुरा भन्न त अनि पो थाहा हुन्छ त नि।
विकासको झापड भेटेछ नि त महेश दाइले।
हो र, फेरि झगडा परेछ कि क्या हो?
उसको बहिनीको पछि लागेर हिँडेपछि झापड भेटिहाल्छ नि।
खै तिनीहरू दुईजनाको नि पारै बुझ्न नसकिने।
त्यही त भने।
ए छोड्दै यो कुरा, जाउँ हिँड बरु, आज पनि सुर्पानी हान्न जाउँ।
मसँग पैसा छैन यार।
थे त खालि पिर गर्छस् के, म छैन यहाँ, म खुवाउँछु ल हिँड।
ल त ल हिँड्नु जाउँ।
चट्ट गएर सुर्पानी आज खाएर ज्यान बनाउनु पर्छ केटो।
ए नकल मौली, खाना नपा जसरी के को झोक्राएर बसेछिस्? उहाँ गाई बस्तु भोकै छन्, जा एक भारी घाँस काटेर लिएर।
आमा, आज म घाँस काट्न जानै सक्दिनँ, एकदमै गाह्रो भइरहेछ।
के रे के रे, अझ सक्दैन पो भन्छे, मुखो मुखोमा लाग्छ। यसको त गलसर च्यातिदिन्छ।
ए आमा, यो के गर्नुभएको?
देखेनस् के गरेको?
जानु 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 जानु, यसलाई त हुँदै जानु।
यसलाई त।